हेलो नमस्ते सबैजनालाई, welcome to my channel Film Saugat, welcome from New Delhi. अब आज अबको अपडेटहरू चाहिँ म यतादेखि दिन गइरहेको छु हजुरहरूलाई। यता यो यता हेरिदिनु, यता हेरिदिनु न। न्यू अपडेटहरूको सुरुवात चाहिँ यसरी भइरहेको छ होइन। अब चाहिँ सिधै यो यतादेखि यसरी हामी गइरहेछौँ, कहाँ गइरहेछौँ थाहा छैन, उत्तिकै रोडतिर हिँड्नलाई पूर्णिमा र म यस्तै गइरहेछौँ होइन। अब सिँढीबाट झरिसक्यौँ, अब बिस्तारै हामी गइरहेको छौँ। अब घुम्ने फेर्ने दिनभरि बस्दा बस्दै झ्याउ लागिहाल्यो, कति सुत्ने उठ्ने होइन। त्यही भएर अब चाहिँ अहिलेको लागि चाहिँ हामी रोड चाहिँ कहीँ थाहा छैन, अनुमानित निस्किरहेको छु, अलिअलि थाहा छ। ठिक छ, हराए पनि सिम पनि छैन, अनि डाटा पनि छैन मोबाइलमा। अनुमानित अब हुन्छ नि, अनुमानको भरमा हामी गइरहेछौँ। जे जे हुन्छ बाटोमा जहाँ जहाँ पुग्छौँ अनि यस्तै भ्लग बनाउँदै झ्याउ हुन्छ, अलि रमाइलो तरिकाले भ्लग बनाउने तरिकाले हामी गइरहेको छौँ। ल अब चाहिँ हामी यता आइसक्यो होइन, अगाडि रोडमा हिँडिरहेछौँ, केही पनि थाहा छैन तर हिँडिरहेछौँ होइन। अनुमानित गल्लीहरूमा यस्तै अगाडि अगाडि बढिरहेछौँ, गइरहेछौँ होइन। रोडतिर के के हुन्छ अनुमानको भरमा धेरै अगाडि आइसक्यो होइन। कति अगाडि आयौँ, अलि ठुलो स्वरमा बोल्नु पऱ्यो, उसलाई थाहा छैन तर आउनु चाहिँ हामी आइसक्यो होइन।
खै कति आयो?
यताउता यो गल्लीहरू अहिले यस्तो भिडियो बनाउने, पछि आउँदाखेरि भिडियो हेर्दै ए यो गल्ली गएको थियो, यो गल्ली गएको थियो भनेर यस्तै यस्तै आउँदै
याद गर्ने।
याद गर्ने होइन। नै पहिला नै आयौँ म आउन, मलाई याद छ अलिअलि, पुरै अलिअलि याद छ, अब त पुरै याद छ भनौँ न।
अलिअलि याद
यतातिर पहिला म आएर अलि रमाएर गएको हुँ, त्यही भएर अलिअलि यो बाटोहरू यस्तो याद छ। यस्तै त्यही हो, अगाडिसम्म जाने, यस्तै रोडतिर हिँड्ने अनि आउने। घुम्ने ठाउँ त मलाई थाहा छैन, त्यही पनि अब भिडियो सिडियो बनाउने अनि सिधै टिकटक पनि नचल्दो रहेछ, भिपिएन युज गरेर नि कति बेला फिल्टर आउँछ, कति बेला फिल्टर आउँदैन यहाँ।
भिडियो सिडियो बनाउने।
त्यही होइन, एक फिल्टर मैले यत्तिकै राखिदिएको छु, यति कस्तो राखिदिएको छु, त्यो क्यान्सल त दिमाग खराब भइहाल्ने हो त।
भएको छैन, क्यान्सल हुँदैन।
यो क्यान्सल भएको छैन, यत्तिकै राखिदिएको छु, अब पछि बनाउनु पर्छ भनेर। अरू त झ्याउ हुन्छ नि त खालि, त्यही भएर अहिले यस्तो राखेर यस्तो गरिरहेको छु। यो पुरै जामहरू यस्तो यस्तो लागिरहेछ होइन। त्यही त अब रोड सानो भयो, यताउता पुरै यो मान्छेहरू त्यहीँ छन्, गाडी त्यहीँ, सब पुरै जाम पनि भइरहेछ रोडमा होइन। गर्मी सिजनमा पुरै जाम दामी देखिरहेको छ यताउता पुरै। यो सब आफ्नो आफ्नो तालमा बिजी छन्, यता आँप पनि आइसकेको रहेछ होइन। अब पुरै बबाल बिजी छ के, रोड बिजी छ धेरै, रोड बिजी भएको कारणले अब हिँडिरहेको छु, गइरहेको छु। अब यस्तै हिँडिरहेको अगाडि अगाडि बढिरहेको छ होइन। यो पुरै रोडहरू यस्तो यस्तै देखिन लाग्छ यताउता, अब आफ्नै तरिकाले हिँडिरहेको छ होइन। केही थाहै छैन, केही थाहा छैन हामीलाई, कहाँ जाने के गर्ने भन्ने पनि कुनै थाहा छैन हामीलाई। या गन्तव्यविहीन भनौँ न, गन्तव्य खोज्दै हिँडिरहेको छौँ। अब यो यताउता रोडहरू हेर्दै, रोडहरू हेर्ने, रोडहरू हेर्ने, अनि यस्तै भिडियो बनाउने, लास्टमा घर जाने अनि पोस्ट गर्ने, त्यही तरिकाले हिँडिरहेको छ होइन। यो अब जे भने इन्डिया नै हो, दामी छ रोड सोड पुरै, माथि यस्तो छ, तल यस्तो छ, यताउता पुरै बिल्डिङहरू लभली देखिन लाग्छन् होइन। त्यो झ्याउ छैन, नयाँ नयाँ सधैँ आइरहने हुनाले, सधैँ अब आइराखेको भएपछि झ्याउ लाग्थ्यो होला। अब आफू त त्यही हो नि त, नयाँ नयाँ हुनाले होइन, यता हेऱ्यो नि राम्रो, उता हेऱ्यो नि राम्रो लागिरहेछ। अब यताउता हिँड्दै हिँड्दै थाहै छैन, धेरै अगाडि आइसक्यो होइन, केही थाहै छैन। यताउता पुरै हिँडिरहेको छु, हिँडिरहेको छु, अब जहाँसम्म पुग्छु फेरि अब झ्याउ लाग्छ, अन्त झ्याउ लागेको ठाउँबाट रिटर्न हुने होइन। यो नेपालमा यस्तो बसेर न एयरपोर्ट जानुपर्छ धनगढीमा चाहिँ, अरू ठाउँमा थाहा छैन, धनगढीमा यो वाला बसेरलाई चाहिँ एयरपोर्टदेखि गेटासम्म चल्नको लागि यस्तो बस देखिरहेको हुन्थ्यो होइन। अब यतातिर चाहिँ त्यही हो, यस्तो गाडीहरू आइरहेछन् अनि हामी यस्तै गइरहेको छौँ, गइरहेको छु, हिँडिरहेको छु मस्तसँग, केही टेन्सन छैन भने जसरी। यो माथि चिलगाडी उडिरहेछ हो कि नै। हिँड्नमा दिक्कत छैन, हिँड्नमा त रमाइलो भइरहेछ, घुम्न यस्तो रमाइलो हुन्छ होइन, नयाँ नयाँ ठाउँको अवलोकन गर्न मिल्छ। दिक्कत त यति मात्र हो कि त्यो ठाउँ गएपछि बाटो भुल्दिने हो कि भन्ने टेन्सन हो। यहाँ जाँदाखेरि बाटो भुलेपछि अब टेन्सन हुन्छ नि त, फेरि नआएको ठाउँ होइन। अब अनुमानित रूपमा हिँडिरहेको छु, अब खै त्यो ठाउँको फेरि बाटो भुलिदिएपछि त भेजा हुन्छ नि त, त्यही भएर हो। एउटा कुरा सोधौँ हजुरलाई, हँ धनगढी बेला टिपेर ल्याइदिन्थ्यो यसरी हो आँपको के अरे, कहाँ देखिन लाग्छ यहाँ त।
ऊ यहाँबाट देखिन।
यो धनगढीमा त लगेर आइदिन्थेँ।
अँ।
अब त्यही हो, यता फेरि जानलाई बाटो पनि छैन होइन। हेरेर चित्त बुझाउँछु म, सुन्ने औकात छैन जसरी। अब आँप खान मन लागिरहेको छ, त्यो देखिरहेको छ यार रोडतिर, यस्तो रोडमा दामीसँग देखिरहेको छ कि यो। अब आँपको सिजन सुरुवात भइसक्यो नि त, अब बिस्तारै अब हुन्छ नि त, किनेर ल्याइदिन्छु बेलुका होइन। हो ल, बेलुका किनेर ल्याइदिन्छु।
हो।
हो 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 त, किनेर ल्याइदिन्छु, केही छैन नि त।
हो त।
अब खुसीको उपहारसँगै अब कतिसम्म हुन्छ यताको बसाइँ, यताको बसाइँसम्म यसरी हिँड्ने। ल वाउ, सो ब्युटिफुल।
मलाई
आप लोग देख सकते हो। हिन्दी बोल्न आउँदैन र पो समस्या छ, नेपालीमा जे पनि बोल्न सक्छ नि त।
अफ भइहाल्यो।
यता गयो यार, कालो बिरालो त देखेर डर लाग्छ यार, चोर बिरालो भाग्यो।
ए आइज।
मलाई बिरालो भन्ने बित्तिकै अलिक खासै मन पर्दैन कि, त्यही भएर बिरालोलाई चाहिँ म भगाइहाल्छु जता भए पनि। नेपालमा यसो पिटिदिन्थेँ र हुन त दिल्लीमा पनि पिटिदिन्छु, पिट्न त केही दिक्कत होइन। अब यति हो कि अब यस्तो जङ्गलीपन नदेखाउँ भन्ने तरिकाले मात्र हो नि त, नत्र त केही छैन दिक्कत। धेरै अगाडि आइसकेँ, केही थाहा छैन अब मलाई बाटो, म भुलिसकेँ बाटो। अब लक्ष्य पूर्णिमाले मलाई घरमा म हुन्छ नि त, बाटो भुलेपछि पछि यताउता मेरो छोरीलाई केही भयो भने त यस्तो मैले गाली दिने होइन।
टिकटक बनाउँछु।
टिकटकको लागि त आइरहेको छु। चिलगाडी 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 चिलगाडी, ए एरोप्लेन आया आए हुन्छ यार, एरोप्लेन जति बेला आया आए आया आए यताउता पुरै यार राम्रोसँग जति बेला नि यो देख्न सक्नुहुन्छ तपाईँहरू, दामी भ्यू छ होइन। यताउता पुरै भवनहरू, नयाँ नयाँ ठाउँ हो घुम्नको लागि, इन्ट्रेस्टिङ छ, घुम्न मजा आउँछ यताउता हेर्दा होइन। यो आमामा कति धेरै भिड हो भने पूर्णिमा, काठमाडौँ पनि यस्तै हुन्छ होला होइन, यति धेरै हुन्न होला।
किन हुन्न तँलाई
नाइ यति धेरै हुँदै हुँदैन, दिल्लीको जति काठमाडौँमा हुँदै हुन्न जे भने पनि।
हेल हुन्न।
यो दिल्ली भनेको
कति जाम हुन्छ, अस्ति मैले तँलाई देखाएको थिएँ नि भिडियोमा।
पुरा आधा नेपाल हो।
त्यही त आधा नेपाल।
हो, दिल्ली भनेको पुरा आधा नेपाल नै हो भने साँच्चीलाई पुरै यस्तो भिडहरू हेर्नु न पुरै यो यार। उता यता हेर्नु है, म हजुरलाई देखाउँछु होइन। यो यता हेर्नु, यतादेखि पुरै यतादेखि फेरि यता जाम खुल्यो पुरै,
अरे जाम हुन्छ क्या कस्तो
के दामी भ्यू हो भनेदेखि पनि होइन।
जाम हुन्छ क्या कस्तो
जाम हुन्छ र यो फुल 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 बनाउने भिडियो यो फेरि नेपाली उज्यालो प्लस फुल देख्ने बित्तिकै छोड्दै छोड्दैन नि त पुरै यार, खतरा छ कि यार यताउता गाडीहरू दामी।
बनाऊ।
ल टिकटकको लागि फेरि यता यस्तो रेडी, फेरि पूर्णिमा रेडी भइसक्नु भएको छ होइन टिकटकको लागि। म चाहिँ यत्तिकै बोलिरहेको छु, अब उसले चाहिँ यस्तो बनाउँदैछ। यो पछि टिकटकमा आइहाल्छ टिकटक चाहिँ होइन। अब देखिरह होला बनाइरहेको छ जोसमा, फेरि नयाँ ठाउँको जोसमा यस्तो तरिकाले हो। म हजुरहरूलाई यतादेखि देखाउँछु होइन, यो फुटपाथदेखि देखाउँछु एकछिन भ्यू पुरै कतिसम्म छ। आमामा यो क्या दामी देखिरहेको छ यार, यो दामी छ त यार देखिनमा पनि पुरै यताउता ऊ कति धेरै भिड हो, पुरै खतरा छ। चेकआउट पिस आउट केटा हो। अब यता टिकटकको लागि फेरि भइरहेछ, अहिले बोलाउँछ हजुर र म दुइटैले बनाउनु पर्ने हँ मिनी माउसमा यो तरिकाले यो वाला भइरहेछ। अब मान्छेहरू रिसाइरहेको छन् होइन, अब टिकटक बनाउन आएन अरे, अब मलाई हुन्छ नि त, अब बनाउनु त बनाएकै हो, टिकटक बनाउन मलाई टिकटक बनाउन आएन अरे, अब पूर्णिमा रिसाइदिनुहुन्छ यार। नरिसाउनु न यार, नरिसाउनु न यार, यस्तो रिसाउने होइन नि त यार। टिकटक बनाउन आएन त्यसमा मेरो के दोष यार। अब चिप्किन लाग्छ र मोबाइल चिप्किन लाग्छ, वाउ फर्स्टलाई फेरि विचार यस्तो हेर नि त, अब यस्तो छ नि त रोड, चिप्किन्न हो चिप्किन्न। अब मोबाइल चिप्किदिन्न फेरि मलाई रिसाइदिन्छ, अब टिकटक राम्रो आउन्न मलाई रिसाइदिन्छ, यस्तो त गरिदिनु भएन नि त यार, यसमा मेरो के दोष यार। अब प्रकृति रूपमा नै मलाई टिकटक बनाउन आउँदैन भनेपछि अब त्योमा मेरो दोष त हुँदैन नि त यार। अब यस्तो नगरिदिनुहोस्, चिप्किन्न मोबाइल, मोबाइल चिप्किन्न, म समातिदिन्छु नत्र, अब म समातिदिन्छु भन्दा नि नाइ तैँले र मैले दुइटैले बनाउनु पर्छ अरे। अब मोबाइल राख्ने ठाउँ छैन, अब खै के हुन्छ, बनाउनु बनाइहाल्छ एकछिनमा यताउता अड्काएर जे जे हुन्छ। ल अब अहिले चाहिँ टिकटकको लागि ल यता देख्न सक्नुहुन्छ तपाईँहरू होइन, यो इन्डियन प्रहरी फेरि एकदम कडा छ कि, यो विथआउट हेलमेट हुन्छ नि त, विथआउट हेलमेट लगाउनेलाई यस्तो रोकेर पुरै यताउता भिडियोहरू यो हेलमेट बिनाको लगाउनेहरूलाई होइन पुलिसले कडाभन्दा कडा कारवाही दिन लाग्छ कि, त्यही भएर मान्छेहरू बचेर चल्नु होला भन्छु होइन। यो विथआउट हेलमेटलाई पुलिस यो इन्डियन प्रहरीले समातिसकेछ होइन। तरी भाग्न त च्याप्प समातिदियो यार होइन पुरै। त्यो विथआउट हेलमेट त गाह्रै छ त फेरि, बिच रोडमै झ्याम्मै समातिदियो यार। अब बिचारको दशा लागे, अलिअलि थप्पड सप्पड खान्छ, त्यसपछि अलि जरिवाना तिर्छ अनि जान्छ घर होइन। त्यस्तो गरिदिनु भएन नि त यार, हेलमेट लगाइदिनु पऱ्यो त यार। दिनमा भन्दा नि रातितिर दामी देखिन्छ कि यताउता पुरै, अब लाइटिङहरू दामी हुन्छ, लाइटिङहरू यताउता देखिँदाखेरि भिडियो सिडियो हुन्छ, राति दामी आउनु लागेको हुन्छ कि यस्तो इन्डियातिर होइन। दिनमा भन्दा पनि रातितिर लभली देखिन्छ, लभली। अब जाने बेला जान नि गयौँ, अब आउने बेला नि आइसक्यो होइन। बाटै बाटो अलिअलि याद गरिरहेको थिएँ, झ्याउ लागेर त्यत्तिकै रुमबाट निस्केको थिएँ। अब यताउता हेरेँ, ठाउँ ठाउँ हेरेँ, अब ठाउँ ठाउँ घुमेर अब अलि के घुम्यो भन्नु, रोडहरू हेरेर हामी आइहाल्यौँ होइन। अब यो के हो, यो म्याङ्गो, नेपालमा यति म्याङ्गोको जुस खाइन्थ्यो, अब यहाँ आएर के खानु पऱ्यो, म्याङ्गो खानु पऱ्यो। अब यही तरिकाले हामी हिँडिरहेको छौँ होइन। अब निस्किसक्यो भनौँ न। अहिले त बाटो भुल्ने हो कि भन्ने टेन्सन थियो, लेकिन अब याद भइहाल्यो भनौँ न। एक दुईचोटि आएको हुनाले खासै त्यो बाटोहरू याद भइहाल्यो, त्यति खासै उ पनि छैन। अनि अहिले चाहिँ अब निस्किसक्यौँ। इफेक्ट नि चल्दैन यार, टिकटक बनाउन इन्डियातिरको इफेक्ट नि युज हुँदैन, अनि भिपिएन युज गर्नुपर्छ, अलि त्यही छ टेन्सन छ हाम्रो पूर्णिमाजीलाई। टिकटक लभर हुनाले टिकटक बनाउन नपाएर अलि टेन्सन छ। अब के भन्ने त, यसरी शरीरमै ल्याइदिन्छ नि यार। यताबाट यो हो नि त गल्ली जानुपर्ने, फेरि बाटो भुलेर त हुँदैन। त्यही हो क्या, यो देख सकते हो भाइ। इन्डियातिर के हुन्छ भनेपछि सबभन्दा एकदम पेल्ने भनेको गाडीको एक्सिडेन्ट हुन्छ नि, यस्तो दामी पेल्छ नि यार गाडीको एक्सिडेन्ट हुँदाखेरि। अरूको जो गाडीको एक्सिडेन्ट हुँदाखेरि त्यही माथि महिलाहरूलाई यताबाट उभिएर कसैले टच गरेपछि त्यो गाडीवालालाई त दामी पेलिदिन्छन् कि। अब हुन्छ नि त, जोसँग मान्छे धेरै हुन्छ त्यसलाई त्यो एकदम हिरो बन्छ, जोसँग एक्लै छ त्यसलाई त यस्तो थर्काइदिन्छन्, जसको गल्ती भए पनि यार यस्तो त गर्न नहुने हो होइन। अब त्यही पनि ठिक छ, अब यिनीहरूको ठाउँ यिनीहरूको देश, अब के भन्ने त अब होइन। यो जुन गल्ली गए पनि एउटै एउटै लाग्छ यार, यो गल्ली गए पनि त्यस्तै, त्यो गल्ली गए पनि त्यस्तै। यो आँखामै सज्यो। अब यार जुन गल्ली गए पनि जुन बाटो गए पनि खै अब फर्स्ट फर्स्टतिर यस्तै लाग्छ नि त। त्यही भएर अब यार यो गल्ली जाँदा नि यस्तै लाग्छ, त्यो गल्ली जाँदा नि उस्तै लाग्छ। अब चाहिँ फर्स्ट दिन त म कुन पो घरको टपमा गएँ अब यार अनुमानमा आउँदाखेरि होइन। अब यो चाहिँ अब यहाँनिर के अरे त्यो चोकलाई के भनेको थियो, चौपाट हो। चौपाट चोक पुगेपछि चाहिँ अलिअलि याद हुन्छ। त्यसपछि चाहिँ मलाई अब यता जाने बाटो हो, फेरि ठ्याक्क त्यसपछि चौपाटबाट चाहिँ अलिअलि अनुमानमा गाडी राखेको अनि घरमा साइडमा अलिअलि लेखेको कुराहरूले याद हुन्छ होइन। न त त्यो बाटोहरू खासै ध्यान नै हुन्न भने यार मलाई, यताउता चोकहरू यिनीहरू स्याम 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 लाग्छन्, अलि बानी पर्न गाह्रो छ, बिस्तारै बानी परेपछि याद हुन्छ। वाउ टाइगर सप फर्स्ट फर्स्टतिर गाह्रो हुन्छ, पछि बिस्तारै बानी परे त सजिलो भइहाल्थ्यो होइन। अहिले फर्स्ट फर्स्टतिर यता हेर्दा नि उस्तै लाग्छ, उता हेर्दा नि उस्तै लाग्छ, बाटोहरू सबै एउटै एउटै लागिरहेछ कि यताउता तलमाथि हरेक ठाउँहरू भनौँ न, जहाँ जाँदा नि एउटै लाग्छ। त्यो पराईको सहरमा हुन्छ नि त, बिरानो सहरमा तिमी मात्र मेरो एक आफ्नो पराई, सरी तिमी मात्र आफ्नो मान्छे, यो पराईको सहरमा तिमी मात्र मेरो आफ्नो मान्छे भने जस्तो हो। यो घर पुगेपछिलाई चाहिँ अनि अब चिने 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 जस्तो ठाउँ लाग्छ यो ठाउँ पुगेपछिलाई चाहिँ होइन, नत्र त गाह्रै छ यो थाहा पाउन। अब बिस्तारै बानी पर्छ होला, बानी परेपछि सकिन्छ होला होइन। अब चाहिँ यही बाटो हो, यो लेखेको त बिजेपी भन्ने ठाउँ लेखेको थियो त, लोकेसन देख्न सक्नुहुन्छ। फेरि कोही घरमै घुस्दैला यार लोकेसन थाहा पाएर, त्यस्तो त नगरिदिनु होला होइन। अब चाहिँ यो यता अब चाहिँ थाहा भइहाल्यो भनौँ न लगभग लगभग होइन। अब त याद भयो होला नि बाटो पूर्णिमा, हँ याद भयो? ल अब लगभग लगभग भनौँ न बाटोहरू याद भइसक्यो हामीलाई। अब बिस्तारै बिस्तारै दिन पर दिन आज भोलि गर्दै अब बिस्तारै सबै याद हुन्छ। ल अब घुमेँ फेरेँ अनि त्यही हो राम्रो तरिकाले त त्यही हो रोडतिर खाली गइयो, रोडतिर गएर हामी घर पुगिसक्यो होइन, रुम पुगिसक्यो भनौँ न। रुम पुगिसकेर अब त जुन तरिकाले भिडियो बनाउला भन्ने तरिकाले गएको थिएँ, अब ठाउँ थाहा थिएन, फेरि टाढा टाढा गएपछि हराउला भन्ने चिन्ता। त्यही भएर अब जुन दिन इन्डिया गेट गइन्छ त्यो दिन अब राम्रो तरिकाले भ्लग अर्कोबाट बनाउँदाखेरि राम्रो तरिकाले भेटौँला। अब चाहिँ यस्तै इन्डिया चाहिँ हुन त हो नि त,
इन्डिया गेट, इन्डिया गेट।
त्योभन्दा नि जुन जुन ठाउँ देखाउँदा पनि यस्तो हुन्छ नि त, वा नयाँ देखिन्छ नि त।
नाइटमा कस्तो राम्रो हुन्छ।
अब सधैँ गएको भए पो अल्छी लाग्ने कुरा हुन्छ, नयाँ ठाउँ देखिँदाखेरि अब राम्रै छ भनौँ न। त्यही हो, बाई बाई। नेक्स्ट भ्लगमा राम्रो तरिकाले अब इन्डिया गेट, अब नेक्स्ट भ्लग चाहिँ इन्डिया गेटको आउन सक्छ।
त्यो भलग बनाउँदै।